सामुएलको प्रथम ग्रन्थ अध्याय 18। दाउदले साउलसँग बात गरिसकेपछि योनाथानले स्वयंलाई दाउदसँग जोडिएको पायो। योनाथानले उसलाई आफैलाई झैँ प्रेम गर्थ्यो। त्यही दिन साउलले उसलाई अपनायो अनि उसलाई उसका बाबुको घरमा फर्किन दिएन। तब योनाथान र दाउदले एउटा व्यवस्था मिलाए, किनभने त्यसले उसलाई आफूलाई झैँ प्रेम गर्थ्यो। योनाथानले आफूले लगाएको परिधान खोल्यो अनि दाउदलाई दियो, साथै त्यसको जङ्गी पोसाक, त्यसको तरवार, त्यसको धनु अनि त्यसको कमरबन्दी। त्यसपछि साउलले उसलाई आफ्ना सेनापति नियुक्त गरे अनि जहाँ जहाँ साउलले उसलाई पठाए ऊ सबै ठाउँमा सफल भयो। सारा सेनाको दृष्टिमा साथै साउलका सेवकहरूको दृष्टिमा पनि त्यो सुखदायी थियो। दाउदलाई भेट गर्नको निम्ति नाच्दै गरेकी नारीहरू खैँजडी, हर्षगान र वीणाहरूसित इजरायलका सारा नगरहरूबाट आए। नाच्दै गर्दा नारीहरूले त्यो गीत गाए, साउलले तिनका हजारौं हजारलाई काटेर मारे अनि दाउदले उसका लाखौं लाखलाई। साउललाई त्यो साह्रै दिगदारी लाग्यो, जसले सोचे, तिनीहरूले दाउदलाई लाखौं लाख दिन्छन्, तर मलाई चाहिँ हजारौं हजार मात्र। त्यो दिनदेखि नै साउलले दाउदलाई ईर्ष्याको दृष्टिले हेर्न लागे। भोलिपल्ट ईश्वरको एक दुष्टात्माले साउललाई छोप्यो अनि तिनी घरभित्रै पागल जस्तो भयो। दाउदले चाहिँ अरू अवसरमा झैँ वीणा बजाउँदै थियो अनि साउलको हातमा एउटा भाला थियो। अनि साउलले त्यो भाला मचाउँदै सोचे, म दाउदलाई भित्तामा उनिदिन्छु। तर दाउदले दुईपल्ट आफूलाई तिनीबाट बचायो। साउल दाउददेखि डराए, कारण प्रभु उसित हुनुहुन्थ्यो र साउललाई चाहिँ त्याग्नु भएथ्यो। तसर्थ साउलले उसलाई आफ्नो नजिकबाट हटाएर उसलाई एक सहस्रपति नियुक्त गरे। फलत ऊ सेनाको अघि बाहिर गयो र भित्र आयो। उसका सबै कार्यहरूमा दाउदले सफलता प्राप्त गर्यो, कारण प्रभु उसित हुनुहुन्थ्यो। जसलाई यस्तो सफलता प्राप्त गरेको देखेर साउल ऊदेखि डराए। तरै पनि सारा इजरायल र यहुदाले दाउदलाई प्रेम गरे, कारण उनै तिनीहरूको अघि बाहिर गयो र भित्र आयो। दाउदको विवाह। तब साउलले दाउदलाई भने, मेरी जेठी छोरी मेरब यही छे, म त्यसलाई तिम्री पत्नी बन्नलाई दिँदैछु। तर तिमीले चाहिँ मेरो एक वीर योद्धा बनेर प्रभुका युद्धहरूमा लड्नु पर्नेछ। कारण साउलले मनमनमा यस्तो सोच्दै थिए, मेरो हातले उसलाई केही गर्नु नपरोस्, तर फिलिस्तीहरूको हातले नै उसलाई ठिक पारोस्। तब दाउदले उसलाई भन्यो, म को पो हुँ र? इजरायलमा मेरा आफन्तहरू को हुन् कि म राजाको ज्वाइँ बन्न सक्छु? त्यसकारण जब दाउदलाई साउलकी छोरी मेरब दिने समय भयो, तब त्यो बरु पत्नी झैँ महोलाथी अदीएललाई दियो। उता साउलकी पुत्री मिखलले दाउदलाई माया गर्न लागेकी थिए अनि जब साउललाई त्यो कुरा सुनाइयो, तिनले एउटा राम्रै मौका ठाने। साउलले यस्तो सोचे, म त्यसलाई उसको निम्ति दिनेछु अनि त्यो उसको निम्ति एक फन्दा हुनेछ अनि ऊ फिलिस्तीहरूको हातमा पर्नेछ। दुई अवसरहरूमा साउलले दाउदलाई भने, अब तिमी मेरो ज्वाइँ बन्नेछौ। त्यसपछि साउलले आफ्ना सेवकहरूलाई आदेश दिए, दाउदसँग एकान्तमा कुरा गर्दै भने, हेर्नुहोस्, राजा तपाईसँग खुसी छन् अनि तिनका सबै सेवकहरूले पनि तपाईँलाई प्रेम गर्दछन्। तसर्थ अब तपाईँ किन राजाको ज्वाइँ नबन्नु र? जब साउलका सेवकहरूले त्यो कुरा दाउदलाई भने, तब दाउदले भन्यो, राजाका ज्वाइँ हुनु भन्ने कुरालाई तिमीहरूले के सानो कुरा ठानेका छौ?
म त गरिब र हीन हुँ। तब दाउदले भनेका कुराहरू साउलका सेवकहरूले तिनलाई सुनाए। साउलले भने, दाउदलाई यसो भन, राजालाई 100 फिलिस्तीहरूका खलडीहरूबाहेक अरू दुलही मूल्य चाहिँदैन, जसमा कि तिनले आफ्ना शत्रुहरूलाई बदला लिन सकुन्। साउलको इच्छा थियो कि दाउद फिलिस्तीहरूका हातमा परोस्। साउलका सेवकहरूले दाउदलाई ती कुराहरू सुनाएपछि दाउदले यसलाई राजाको ज्वाइँ बन्न राम्रै मौका ठान्यो। दाउद र उसका मानिसहरू उठेर माथि गए अनि 200 फिलिस्तीहरूलाई मारे अनि उनीहरूका खलरीहरू राजा कहाँ ल्याए, जसमा कि ऊ राजाको ज्वाइँ बन्न सकोस्। तसर्थ साउलले आफ्नी पुत्री मिखललाई उनकी पत्नी बनाइदिए। जब साउलले देखे कि प्रभु दाउदको साथमा हुनुहुन्थ्यो अनि समस्त इजरायलले पनि उसलाई प्रेम गर्थे, तब साउल दाउददेखि अझ बढ्ता डर मान्न लागे। त्यसरी साउल सधैँभरि दाउदको शत्रु बनिरहे। तर जब फिलिस्तीहरूका सेना नायकहरू युद्ध गर्न आइरहे, तर जतिपल्ट तिनीहरू आए, दाउदले साउलका अरू सेवकहरूभन्दा बढ्ता नै सफलता प्राप्त गर्यो अनि उसले ठूलो नाम कमायो। अध्याय 19। दाउदको निम्ति योनाथानको अनुनय। दाउदलाई मार्ने आफ्नो उद्देश्यको विषयमा साउलले आफ्नो छोरो योनाथान अनि सबै सेवकहरूसित कुरा गरे। तर साउलको छोरो योनाथानले दाउदलाई खुबै मन पराउँथे। अनि त्यसले दाउदलाई भन्यो, मेरा बाबु साउलले तिमीलाई मार्न खोज्दैछन्। तसर्थ बिहान चनाखो बस, एक गुप्त स्थानमा गएर लुक। म चाहिँ बाहिर गएर तिमी भएको खेतमा मेरा बाबुको छेउमा उभिनेछु अनि तिम्रो विषयमा मेरो बाबुसित कुरा गर्नेछु। मलाई जे जति पत्ता लाग्छ त्यो तिमीलाई म बताउनेछु। योनाथानले दाउदको विषयमा राम्रो कुरा गर्दै आफ्नो बाबु साउललाई भन्यो, राजाले आफ्नो सेवक दाउदको विरुद्धमा पाप नगरून्, किनभने उसले तपाईँको विरुद्धमा केही पाप गरेको छैन। उसले गरेका कर्महरूद्वारा तपाईँकै ठूलो भलो भएको छ। आफ्नो ज्यान नै खतरामा पारेर उसले त्यो फिलिस्तीलाई मार्यो अनि सारा इजरायलको निम्ति एउटा ठूलो विषय प्राप्त गर्यो। त्यो त देख्दा तपाईँ हर्षित बन्नुभयो। त्यसो र कुनै कारण बिना दाउदलाई मारेकोले गर्दा किन निर्दोष रगतको विरुद्ध तपाईँले पाप गर्नु? साउलले योनाथानको कुरा माने अनि कसम खाँदै भने, प्रभु जीवित भए झैँ ऊ मारिने छैन। त्यसपछि योनाथानले दाउदलाई बोलायो अनि ती सब कुरा रिपोर्ट गरिदियो। तब त्यसले दाउदलाई साउल कहाँ ल्यायो, जो अघि झैँ तिनको सेवामा रह्यो। साउलद्वारा दाउदको हत्या प्रयास। फेरि युद्ध भयो अनि दाउद फिलिस्तीहरूसित युद्ध गर्न बाहिर हिँडे। उसले तिनीहरूलाई नराम्रो गतले परास्त गर्यो अनि तिनीहरू उसको सामुबाट भागे। तब भाला हातमा लिएर घरैमा बसिरहेको साउलमा प्रभुबाट एक दुष्टात्मा आयो। दाउद चाहिँ वीणा बजाइरहेको थियो। साउलले दाउदलाई भित्तामा उन्नलाई भालाले हिर्काए, तर उसले साउलको प्रहार छलिहाल्यो अनि भाला भित्तामा गाडियो। त्यसपछि दाउद भाग्यो अनि त्यहाँबाट उम्कियो। मिखलद्वारा दाउदको बचाउ। त्यही राति साउलले दाउदको घरमा नजर राख्नलाई अधिकारीहरू पठाए, जसमा कि बिहान तिनी उसलाई मार्न लगाउन सकुन्। तर दाउदकी पत्नी मिखलले उसलाई भनी, यदि आज राति तपाईँले आफ्नो ज्यान नबचाए भोलि तपाईँ मारिनुहुनेछ। अनि मिखलले दाउदलाई झ्यालबाट तल उत्रन लगाई। जब ऊ त्यहाँबाट सुरक्षित उम्कियो, मिखलले घर देवताको मूर्ति लिई अनि बाख्राका भुत्लाको चुल्ठो टाउकोपट्टि लगाएर पलङमा सुताए अनि त्यसलाई कम्बलले राम्ररी छोपी।
अनि जब साउलले अधिकारीहरूलाई दाउदलाई पक्रन भनेर पठाए, तब त्यसले भने, ऊ त बिमारी भएको छ। त्यसपछि साउलले अधिकारीहरूलाई दाउदलाई हेर्न पठाउँदै भने, उसलाई पलङबाट उठाएर म कहाँ माथि ल्याऊ जसमा कि ऊ मारिन सकियोस्। ती अधिकारीहरूले आएर हेर्दा त पलङमा एउटा घर देउता रहेछ, जसको टाउकोपट्टि बाख्राका भुत्लाको चुल्ठो थियो। तिमीले किन यसरी मलाई धोका दियौ? साउलले मिखललाई भने, तिमीले मेरो शत्रुलाई जान दियौ अनि ऊ उम्किएको छ। तर मिखलले साउललाई उत्तर दिँदै भने, उसले भन्यो, मलाई जानु देऊ, नत्र म तिमीलाई मार्नेछु। सामुएलसँग दाउद र साउल। दाउद चाहिँ भागेर उम्किएपछि ऊ सामुएल कहाँ रामाहमा गयो अनि साउलले आफूलाई गरेका सबै कुराहरू बतायो। त्यसपछि ऊ अनि सामुएल शिविरहरूमा बस्न गए। जब दाउद र रामाहका शिविरहरूमा बस्दैछ भन्ने साउललाई सुनाइयो, तब तिनले दाउदलाई पक्रिनु भनेर दूतहरूलाई पठाए। तर जब तिनीहरूले प्रवक्ताहरूको झुन्डले भविष्यवाणी गरिरहेका अनि सामुएल चाहिँ तिनीहरूमा नेता भएको देखे, तब ईश्वरको आत्मा साउलका दूतहरूमा उत्रिए अनि तिनीहरूले पनि भविष्यवाणी गर्न लागे। जब साउललाई त्यो सुनाइयो, तिनले अरू दूतहरूलाई पठाए, तर तिनीहरूले पनि भविष्यवाणी गरे। अनि साउलले फेरि तेस्रोपल्ट दूतहरू पठाए अनि तिनीहरूले पनि त्यसरी नै भविष्यवाणी गरे। तसर्थ तिनी आफै पनि रामाहमा गए। नाङ्गो ढिस्कुरोमा भएका खलोको जलाशयमा पुगेर तिनले सोधे, सामुएल अनि दाउद कहाँ छन्? अनि एकजनाले भन्यो, तिनीहरू रामाहका शिविरहरूमा छन्। तिनी रामाहका शिविरहरूतिर जाँदा जाँदै ईश्वरको आत्मा तिनीमाथि पनि उत्रिए अनि रामाका शिविरहरूमा नपुगेसम्म तिनले भविष्यवाणी गर्दै गइरह्यो। तब तिनले आफ्ना वस्त्रहरू खोले, सामुएलको समक्षमा भविष्यवाणी गरे अनि त्यो दिन रातभरि नै नाङ्गो लडिरहे। त्यही कारण यस्तो भनाइ छ, के साउल पनि प्रवक्ताहरूमध्ये एक हो?
भजनवाली 125। प्रभुमा अडग भरोसा। प्रभुमा भरोसा गर्नेहरू त सियोन पर्वत झैँ हुन्, त्यो डगमगाउन सकिँदैन, सदा सर्वदा अटल रहन्छ। यरूशलेम, उसलाई पहाडहरूले घेरेका छन्। आफ्ना मानिसलाई प्रभुले त्यसरी नै घेर्नुहुन्छ, अहिले अनि सदा सर्वदा। दुष्टको राजदण्ड कहिले अडिने छैन। सत्कर्मीको भूमिमा सत्कर्मीको हात पनि दुष्टकर्मपट्टि झुक्छ कि भन्ने डरले। असल गर्नुहोस् हे प्रभु, असल हुनेलाई, हृदयका सोझाहरूलाई, तर अङ्गभङ्गे र भड्केकाहरूलाई दुष्कर्मीहरूसँग धपाइदिनुहोस्। इजरायलमा शान्ति।
सन्त मार्कको सुसमाचार अध्याय 9 वचन 1 देखि 29 सम्म। उहाँले उनीहरूलाई भन्नुभयो, म भन्दैछु, यस राज्यलाई शक्तिमा आएको नदेखेसम्म यहाँ उभिएकाहरूमध्ये कतिले मृत्यु चाख्ने छैनन्। रूपान्तर। 6 दिनपछि यीशुले पीटर, जेम्स र जोनलाई मात्र साथमा लिई एकान्त अग्लो पहाडमा पुर्याउनुभयो। त्यहाँ उनीहरूकै सम्मुख उहाँको रूप बदलियो। पृथ्वीका कुनै रजकले उज्जवल पार्नै नसक्ने गरी उहाँका पोसाक अति चम्किला उज्जवल भए। यिनीहरूलाई मोइजासँग एलिया पनि देखा परे। ती दुवै यीशुसँग कुरा गरिरहेका थिए। पीटरले यीशुलाई भने, गुरुज्यू, हामी यहाँ भएको बडो असल भयो। 3वटा डेरा हालौँ, एउटा तपाईँको निम्ति, एउटा मोइजाको र एउटा एलियाको निम्ति।
भन्ने पीटरलाई होसै थिएन। ती तीनैजना चेलाहरू भयभीत थिए। एउटा बादलले उनीहरूलाई ढाक्दै आयो। बादलबाट एउटा स्वर आएको सुनियो, यी मेरा पुत्र हुन्, अति प्रिय, उनले भनेको सुन। यसो फर्केर हेर्दा उनीहरूले आफूसँग यीशु बाहेक अरू कसैलाई देखेनन्। एलियाको आगमन। पहाडबाट ओर्लँदै गर्दा मृत्युहरूबाट मानवपुत्रको उत्थान नभएसम्म उनीहरूले देखेको कुरा कसैलाई नभन्नु भनी यीशुले सतर्क गराउनुभयो। उहाँले भन्नुभएका कुरा उनीहरूले आफैमा राखे, तर मृत्युहरूबाट उहाँको उत्थान हुने कुरा चाहिँ के हो भनी एक अर्कामा तर्क गरिरहे। उनीहरूले उहाँलाई सोधे, शास्त्रीहरूले किन एलिया पहिले आउनु पर्छ भनेको? उहाँले उनीहरूलाई भन्नुभयो, एलिया सबै कुरा सुधार्न पहिले आउने नै छन्। भए पनि मानवपुत्रको बारेमा कसरी लेखिएको छ, उनले धेरै कष्ट भोग्नु र हेला गरिनु पर्छ। तर म तिमीहरूलाई भन्छु, एलिया त आइसके अनि उनको बारेमा लेखेको जस्तै उनलाई मन परी पनि गरे। भूत चढेको केटालाई निको पारेको। यीशु र साथमा भएका चेलाहरू अरू चेलाहरू भए कहाँ आउँदा ठूलो भिडले घेरेको र यिनीहरूसँग शास्त्रीहरू तर्क गरिरहेका देख्नुभयो। उहाँलाई देख्ने बित्तिकै सारा भिड छक्क परे र दगुरेर आई उहाँको स्वागत गर्न लागे। उहाँले उनीहरूलाई सोध्नुभयो, तिमीहरू यिनीहरूसँग के तर्क गरिरहेछौ? भिडबाट एउटाले उत्तर दियो, गुरुज्यू, मैले तपाईँ कहाँ लाटो पिशाच चढेको मेरो छोरो ल्याएको थिएँ। जहिले पनि पिशाचले छोप्दा भुइँमा पछार्छ, मुखबाट फिस निकाल्छ, दारा किट्छ र त्यो अरट्ठ पर्छ। मैले तपाईँको चेलाहरूलाई धपाई मागे, तर उहाँहरूले सक्नु भएन। यीशुले उनीहरूलाई भन्नुभयो, हे अविश्वासी सन्तान, कतिन्जेल म तिमीहरूसँग बस्ने? कतिन्जेल तिमीहरूलाई सहने? त्यसलाई म कहाँ ल्याऊ? उनीहरूले त्यस केटोलाई उहाँ कहाँ ल्याए। यीशुलाई देख्ने बित्तिकै त्यस पिशाचले त्यस केटोलाई झट्ट निमोट्न लाग्यो। त्यो भुइँमा लड्यो र मुखभरि फिस पारेर मडारिन लाग्यो। उहाँले त्यसका बाबुलाई सोध्नुभयो, त्यो माथि यसरी चढेको कति भयो? उसले उत्तर दियो, बालकदेखि। धेरैपल्ट त मार्नलाई आगो वा पानीमा फ्याँक्यो। केही गर्नु सक्नुहुन्छ भने हामीमाथि दया राख्नुहोस्, सहायता गर्नुहोस्। यीशुले त्यस मानिसलाई भन्नुभयो, केही गर्न सक्नुहुन्छ भने अरे, विश्वास गर्नेको निम्ति सबै कुरो हुन सक्छ। त्यो केटाको बाबुले झट्टै स्वर खोल्दै भन्यो, म विश्वास गर्छु, मेरो विश्वासको कमीलाई सहायता गर्नुहोस्। भिडले घेर्न थालेको देखेर यीशुले त्यस अपवित्र आत्मालाई झपार्नुभयो, तँ लाटो बहिरो पिशाच, मेरो हुकुम त्यसबाट निक्लिहाल, फेरि त्यसमा कहिले नपस्लास। कराउँदै त्यसलाई खुब निमोट्दै त्यसबाट त्यो निस्केर गयो। त्यो केटो मरेको जस्तै भयो। धेरैले भने पनि त्यो त मर्यो। यीशुले त्यसलाई हातमा समाती उठाउनुभयो। त्यो उभियो। उहाँ घरमा पस्दा चेलाहरूले सुटुक्कै उहाँलाई सोध्न लागे, हामीले किन धपाउन नसकेको? उहाँले उनीहरूलाई भन्नुभयो, यस्ता चाहिँ प्रार्थनाले मात्र धपाउन सकिन्छ।